यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। विगतको निर्वाचन र यसपटकको निर्वाचनमा धेरै कुरा फरक छ भन्ने कुरो यहाँहरू सबैलाई अवगत नै छ। यसपटकको निर्वाचन राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बलियो बनाउने, राष्ट्र बलियो बनाउने र राष्ट्र रहने या नरहने भन्ने हिसाबले मत विभाजित भएको छ। मत कसलाई दिने र मत किन दिने भन्ने आम मतदाताहरूले प्रश्न गर्नुभएको छ। मतदाताले सोधेका प्रश्नहरूको सही उत्तर दिँदै हामीले करिब करिब बाँके क्षेत्र नम्बर 1 मा भएका 3वटै स्थानीय तह, 63 वडा र 265वटै टोलहरूमा नेकपा एमालेको तर्फबाट हामीले घर दैलो गर्ने, आम मतदातासँग संवाद गर्ने र उनीहरूका राय सुझावहरू लिने र त्यसको सही उत्तर दिने काम करिब करिब हामीले सम्पन्न गरेका छौँ। र नेकपा एमाले राष्ट्रवादी पार्टी, नेकपा एमाले विकासप्रेमी पार्टी भएको कारण र आम मतदाताहरूले यसपटक नेकपा एमालेलाई जिताउनुपर्छ भनेर हामीलाई भनिरहनु भएको छ। यदि नेकपा एमाले जितेन भने राष्ट्र हार्छ भन्ने आम जनताको प्रश्न छ। राष्ट्रलाई जिताउनको निम्ति नेकपा एमाले जिताउनुपर्छ भन्ने जनताको प्रश्न छ। यदि एमाले हार्यो भने राष्ट्र हार्छ, त्यस कारणले राष्ट्रलाई जिताउनको लागि एमालेलाई जिताउनुपर्छ भनिरहनु भएको छ। हाम्रो पनि आग्रह छ, यदि एमाले हार्यो भने राष्ट्र हार्छ, त्यस कारणले राष्ट्रलाई नहराइदिनुहोस्, राष्ट्रलाई जिताइदिनुहोस्। राष्ट्र रह्यो भने मात्रै तपाईँ हामी रहन्छौँ। त्यस कारणले राष्ट्रलाई बलियो बनाउने आन्दोलनको अगुवाई नेकपा एमाले गरिरहेको छ। त्यस कारणले म सम्पूर्ण बाँके क्षेत्र नम्बर 1 मा भएका मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, देशलाई बचाउनको लागि, राष्ट्रलाई बचाउनको लागि, हाम्रो सामाजिक सद्भाव कायम गर्नको निम्ति जनताबाट निर्वाचित भएका जनप्रतिनिधिले शासन सत्ता सञ्चालन गर्ने व्यवस्था कायम गर्नको निम्ति नेकपा एमालेको पक्षमा मतदान गरिदिनुको निम्ति पनि मैले आह्वान गरेका छौँ, हामीले आग्रह गरेका छौँ र अपिल गरेका छौँ। अब नेकपा एमाले जित्ने आधार के हो भनेर मलाई प्रश्न सोधिरहनु भएको छ। पहिला नेकपा एमाले को केन्द्रदेखि वडा तहसम्म, टोल तहसम्म हाम्रो साङ्गठनिक सञ्जाल छ। हामी साङ्गठनिक बलमा हामी चुनाव जित्दैछौँ। नेकपा एमाले विकासप्रेमी पार्टी हो, त्यस कारणले हामी जित्दैछौँ। नेकपा एमाले आफ्नो नीतिमा, आफ्नो कार्यक्रममा स्पष्ट साथ जनताको घर दैलोमा पुगेको छ र नेकपा एमाले उठाएका उम्मेदवारहरू हिजो पनि तपाईँले एमाले नै देख्नुभयो, आज पनि तपाईँले एमाले नै देख्नुहुन्छ र अबको 10-20 वर्षपछि अथवा बाँचुन्जेल हेर्नुभयो भने हामी एमालेमै रहन्छौँ। कुनै बेला चाहिँ राप्रपामा, कुनै बेला तपाईँको चाहिँ काङ्ग्रेसमा, कुनै बेला चाहिँ माओवादीमा, कुनै बेला तपाईँको चाहिँ एमालेमा, कुनै बेला तपाईँको घन्टीमा, कुनै बेला तपाईँको चाहिँ घटढकियामा, अब फेरि भविष्यमा चाहिँ के लिएर आउने, त्यस्तो उम्मेदवार नेकपा एमाले उठाएको उम्मेदवार होइन। नेकपा एमाले उठाएको उम्मेदवार आफ्नो नीति विचार कार्यक्रम साथ स्पष्ट। अहिले हामीले उठाएका माग र मुद्दाहरू पुरा गर्न सकिएन भने हामी अर्को कार्यकालमा पुरा गर्ने गरी त्यो प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। तर कति पार्टीका उम्मेदवारहरू अहिले यो पार्टीमा बसेर उम्मेदवार उठिरहनु भएको छ, अर्को पटक अर्को पार्टीमा बसेर उम्मेदवार उठ्नुहुन्छ। त्यस्तो व्यक्तिले चुनाव जित्नुहुन्छ भनेर परिकल्पना गर्न सकिँदैन। त्यसकारण म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने फागुन 21 गते हुन गइरहेको निर्वाचनमा नेकपा एमाले आफ्नो विजय सुनिश्चित गरेको छ। के आधारले सुनिश्चित गरेको छ भन्नुहुन्छ भने जस्तै हामीले मतदाताहरूलाई भेटेका छौँ। मतदाताहरूले हामीलाई के भनिरहनु भएको छ भने नेकपा एमाले पनि यस्तो पार्टी रहेछ जो राष्ट्रलाई सङ्कट पर्दाखेरि बोल्न सक्दो रहेछ, राष्ट्रलाई अप्ठ्यारो पर्दा बोल्न सक्दो रहेछ, राष्ट्रलाई सङ्कट पर्दा, राष्ट्रलाई अप्ठ्यारो पर्दा अरू कुनै पनि पार्टीका नेता र कार्यकर्ताहरू बोल्न सकेन, एमाले बोल्यो। त्यस कारणले राष्ट्रलाई सङ्कट पर्दा बोल्ने सक्ने पार्टीको नेता, पार्टीको उम्मेदवारलाई विजयी बनाउनुपर्छ भनेर आम मतदाताहरूले भनिरहेको कारणले हामीले बाँके क्षेत्र नम्बर 1 मा नेकपा एमालेको विजय सुनिश्चित छ। पहिलो। दोस्रो, हामीले अगाडि सारेका योजनाहरू छन्, नेकपा एमाले अगाडि सारेका योजनाहरू छन्। हामी राप्ती नदीको तटबन्धन गर्न चाहन्छौँ, त्यो काम सुरुवात भएको छ, त्यसलाई सम्पन्न गर्न चाहन्छौँ। राष्ट्रिय गौरवको योजना शिक्षा हामी बेलैमा सम्पन्न गर्न चाहन्छौँ। अगैया कचनपुर हुँदै कम्ती जोड्ने बाटोलाई सम्पन्न गर्न चाहन्छौँ। हुलाकी राजमार्गका अधुरा पुलहरू हामी पुरा गर्न चाहन्छौँ। सिधुरा घाटदेखि नर्सरीसम्मको बनिरहेको पुललाई हामी कम्प्लिट गर्न चाहन्छौँ। मटैदेखि बेतनी राप्ती नदीमा पुल बनाउन चाहन्छौँ। जस्तै कुसुमको पनि राप्ती नदीमा हामीले पुल बनाउन चाहन्छौँ। जस्तै कचनापुरको मुगुवा, राजपुर र बाँधेमा पनि हामीले पक्की पुल बनाउन चाहन्छौँ। कोलपुरमा रहेको क्रिकेट मैदान हामी बेलैमा सम्पन्न गर्न चाहन्छौँ।
कोलपुरमा हामीले बनाउन सुरुवात गरेको आधुनिक सुविधा सम्पन्न बाल अस्पताल पनि हामीले बेलैमा पुरा गर्न चाहन्छौँ। कोलपुर, चक्रकोडी, खड्कवार हुँदै भुइयाबारी जोड्ने सडकलाई पनि हामीले बेलैमै कम्प्लिट गर्न चाहन्छौँ। र बाँके राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा बसोबास गरेका जनताको बिचको जुन वन्यजन्तु र मानवको बिचको जुन द्वन्द्व छ त्यसलाई हामी न्यूनीकरण गर्न चाहन्छौँ। र हामी बाँके राष्ट्रिय निकुञ्जलाई यो मध्यवर्ती मैत्री बनाउन चाहन्छौँ र त्यसका केही नियम कानुनहरू हामी संशोधन गर्न चाहन्छौँ र कोलपुरलाई आधुनिक सुविधा सम्पन्न सहर बनाउन चाहन्छौँ। यसलाई शैक्षिक हबको रूपमा हामीले विकसित गर्न चाहन्छौँ। बैजापुर औद्योगिक ग्राम हामीले सञ्चालन गर्न चाहन्छौँ। यहाँको पर्यटन विकासको निम्ति यहाँका पूर्वाधारहरू निर्माण गर्न चाहन्छौँ र एक वडा एक खेल मैदानलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले विकासको आँखाबाट हेर्दाखेरि पनि जनताले हामीलाई के भनिरहेका छन्, मतदाताले के भनिरहेका छन् भने विकासको गतिलाई कसरी अगाडि बढाउन सक्छ भने त्यो नेकपा एमाले अगाडि बढाउन सक्छ भनिरहनु भएको छ। त्यसकारण विकासको आँखाबाट हेरियो भने पनि नेकपा एमाले विजय प्राप्त गर्छ। हाम्रो सम्पर्क सम्बन्धको हिसाबले हेऱ्यो भने पनि नेकपा एमाले विजय प्राप्त गर्न सक्छ। हाम्रो इमान्दारिता र डिग्निटीको हिसाबले हेऱ्यो भने पनि नेकपा एमाले विजय प्राप्त गर्न सक्छ। र अहिले उठेका 14 जना उम्मेदवारहरूको बिचमा हरेक हिसाबले प्रतिस्पर्धा गरियो भने पनि नेकपा एमाले उठाएको उम्मेदवारले ती विषयहरूसँग सदन र सडकमा बुलन्द आवाज उठाउन सक्ने भएको कारणले पनि नेकपा एमाले उठाएको उम्मेदवार सूर्य ढकालले बाँके क्षेत्र नम्बर 1 मा जित्ने ती आधारहरू तयार भएका छन्। हामीले घर दैलो गर्ने सन्दर्भमा उहाँहरूले हामीसँग गरेको व्यवहार, हामीलाई गरेको सत्कार, हामीलाई लगाएको माला टिका, त्यो अबिर, अहिले पनि तपाईँको बिचमा पत्रकार सम्मेलन गर्दाखेरि म अबिर लगाएर आएको छु। अहिले भर्खर मेरो गोल पार्कमा एउटा सानो मिटिङ थियो, त्यहाँ पनि साथीहरूले मलाई माला लगाएर तपाईँको अग्रिम शुभकामना, तपाईँले जित्नुहुन्छ, तपाईँको विजय भनेर मलाई दिइरहनु भएको छ। हरेक टोलहरूमा, हरेक वडाहरूमा, हरेक बस्तीहरूमा जनताले त्यो ढङ्गको चाहिँ स्वागत, त्यो ढङ्गको सम्मान, त्यो ढङ्गको चाहिँ साथ सहयोग व्यक्त गरेको कारणले नेकपा एमालेको तर्फबाट जित्न सक्ने ती आधारहरू छन्। र हामीले चाहिँ कोइलानीमा बसोबास गरेका भूमिहीन, सुकुम्बासी, दलित अव्यवस्थित बसोबासीहरूलाई हामीले जग्गा धनी लाल पूर्जा दिने कामलाई हामीले अगाडि बढाएका थियौँ। र केपी शर्मा ओलीको सरकार बनेपछि हामीले आयोग बनायौँ, त्यो आयोगले कामलाई अगाडि बढायो। फेरि जेनजी आन्दोलनपछि आयोगलाई त्यो सरकारले विघटन गर्यो। हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ, सर्वोच्च अदालतले आयोगलाई पुनर्स्थापना गरिदिएको छ। हामीले 3 वर्षभित्रमा बाँके जिल्लामा बसोबास गरेका अवस्थित बसोबास गरेकाहरूलाई, भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई जग्गा धनी लाल पूर्जा उपलब्ध गराउने हामीले त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो प्रतिबद्ध मात्रै होइन, हामीले यसलाई कार्यान्वयन पनि गर्ने गरी कामलाई अगाडि बढाउने त्यो दृष्टिकोण, त्यो सङ्कल्प हाम्रा चाहिँ प्रतिबद्ध पत्रमा हामीले त्यो उल्लेख गरेका छौँ। त्यसले गर्दाखेरि मेरो आग्रह अनुरोध के हो भने यो निर्वाचनमा सिंहदरबार जलाउनेहरूलाई मतदान गर्ने कि सिंहदरबार जलाउन हुँदैन भन्नेलाई मतदान गर्ने एउटा प्रश्न छ। नेपाली समाजको रूपान्तरण शान्ति प्रक्रियाबाट हुन्छ कि हिंसा, हत्या, लुटपाट, आगजनीबाट हुन्छ, यो दोस्रो प्रश्न हो। यिनै दुईटा प्रश्नको सेरीफेरीमा मतदान गर्नुपर्छ। यदि तपाईँ नेपाली समाजको परिवर्तन हिंसा, हत्या, लुटपाट, आगजनीबाट हुन्छ भन्ने भयो भने तपाईँले हामीलाई भोट नहाल्नु होला। तर नेपाली समाजको रूपान्तरण शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ भन्ने मान्यता बोक्नुहुन्छ भने तपाईँले हामीलाई मतदान गर्नुहोला। यदि राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षा हुनुपर्छ भन्ने मान्यता बोक्नुहुन्छ भने तपाईँले हामीलाई मतदान गर्नुहोला हामीले भनेका छौँ। जनता हाम्रो नारा, हाम्रो स्लोगन, हामीले अगाडि सारेका प्रतिबद्धताका आधारमा नेकपा एमालेको पक्षमा मतदान गर्नको निम्ति आतुर छन्। 21 गते बिहान 6 बजे मतदान केन्द्रमा गएर आफूले पनि मतदान गर्न र आफूसँग जोडिएका दाजुभाइ, इष्टमित्र, छरछिमेक सबैलाई आग्रह र अनुरोध गरेर मतदानसम्म पुर्याउनको निम्ति सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। व्यवहारबाट मत प्रभावित गर्नुपर्छ भन्ने मान्यता पनि हामी छैन। हामी विचारका आधारमा, एजेन्डाका आधारमा र हाम्रा कार्यक्रमका आधारमा जनतालाई कन्भिन्स गरेर नेकपा एमालेको पक्षमा मतदान गराउने त्यो वातावरण बनाउने गरी हामी चुनावी मैदानमा लागेका छौँ, खटेका छौँ र यो अभियानमा खट्ने सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। त्यहाँ एउटा प्राविधिक विद्यालय स्थापना गर्ने त्यो नारायणपुरको कुरा मेरो प्रतिबद्ध पत्रमा छ। अब राप्ती सोनारीको बैजापुरमा औद्योगिक ग्राम स्थापना गर्ने र त्यहाँ राष्ट्रिय पुँजीको निर्माण गरेर त्यहाँका युवाहरूलाई रोजगारीमा जोड्ने र राप्ती नदीको तटबन्धन गर्ने र हुलाकी राजमार्गको अधुरा पुलहरू कम्प्लिट गर्ने र हुलाकी राजमार्गदेखि उत्तर र दक्षिणतर्फ रहेका बाँकी सडकहरूको स्तरोन्नति गर्ने, सबै टोलहरूमा विद्युत विस्तार गर्ने र कोलपुरमा क्रिकेट मैदानको कामलाई अगाडि बढाउने, आधुनिक बाल अस्पताल अगाडि बढाउने, कोइलपुर चक्रगढी फडकवार हुँदै अगाडि जाने त्यो सडकलाई कम्प्लिट गर्ने र यो कोइलपुर चौडादेखि चक्रगढीसम्मको त्यो रक्षा सामुदायिक वनलाई जैविक पार्कको रूपमा विकसित गर्ने र यसका भित्र रहेका बाटाहरूको स्तर उन्नति गर्ने र कोइलपुरलाई मूलतः शैक्षिक हबको रूपमा विकसित गर्ने भनेर हाम्रा ती घोषणापत्रमा हिजो ती अहिले मैले बोलिरहेका ती सबैमा काहीँ न काहीँ बजेट परेको छ। कसैमा 10 लाख परेको छ, कसैमा 15 लाख परेको छ, कसैमा 1 करोड परेको छ, कसैमा 3 करोड परेको छ। ती कामहरू पुरा गर्ने भन्ने ढङ्गले हाम्रो प्रतिबद्धतामा ती कुराहरू राखेका छौँ। अब जेनजी आन्दोलनको बारेमा कुरा उठाउनु भएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पारित गरेको त्यो प्रतिवेदनमा हामीले लिखित रूपमा के उल्लेख गरेका छौँ भने 23 गते जेनजीहरूले उठाएका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने, जे माग र मुद्दाहरू उहाँले उठाउनुभयो ती माग र मुद्दालाई सम्बोधन गर्ने। 23 गते 11 बजेदेखि 3 बजेसम्म जेनजीहरूले उठाएका माग र मुद्दाप्रति हाम्रो समर्थन छ, त्यो हाम्रो दस्तावेजै बोल्छ। 23 गते 3 बजे कालो टी-सर्ट लगाएका, बुलेटमा आएका र व्यक्तिहरूले जुन जेनजीहरूको आन्दोलन हाइजेक गरे भनेर त जेनजीहरूले त्यही भनेका छन्। जेनजीहरूले के भनेका छन् भने हाम्रो आन्दोलन हाइजेक भयो, त्यस कारणले नौजवान युवाहरूलाई तपाईँहरू फर्कनुहोस्, हाम्रो आन्दोलन शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो भनेर माइकिङ गरिरहेको बेला माइकबाट खसालेको, माइकबाट थुतेको, माइक कब्जा गरेको तपाईँहरू सबैले देख्नुभएको छ। जब कालो टी-सर्ट लगाएका बुलेटमा आएकाहरूले जब आन्दोलन हाइज्याक गरे तब एम्बुलेन्समा आएकाहरूले संसद भवनमाथि हमला गरे, संसद भवन जलाउने काम गरे। त्यसपछि मुलुकमा के के घटना घट्यो भन्ने कुरो तपाईँ हामी सबैलाई छर्लङ्गै नै छ। त्यसैले हामीले के भनेका छौँ भने 23 गते 11 बजेदेखि 3 बजेसम्मको माग र मुद्दालाई सम्बोधन गर्ने र 3 बजेपछि 24 गतेका घटनाहरूको सत्य तथ्य छानबिन गर्ने र ती अपराधीहरूलाई कारवाही गर्ने भनेका छौँ।